Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले सरकारले एकलौटी रूपमा बजेट ल्याएपछि विपक्षीहरू रुष्ट, आन्दोलनबाटै सरकार ढाल्ने चेतावनी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विपक्षी रुष्ट, आन्दोलनबाटै सरकार ढाल्ने शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, काङ्ग्रेस एमाले लगायत विपक्षी 15 दलले सरकार विरुद्ध निर्णायक आन्दोलन गर्ने निर्णय गरेका छन्। विपक्षी दलले आन्दोलनबाटै सरकार हटाउने चेतावनी दिएका छन्। एमाले मुख्यालय बल्खुमा बुधबार बसेको 15 दलको बैठकले दलहरू राजनीतिक सहमतिको प्रक्रियामा अघि बढिरहेका बेला सरकारले एकपक्षीय रूपमा बजेट ल्याएर धोका दिएको निष्कर्ष निकाल्दै सरकार विरुद्ध निर्णायक आन्दोलन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजीनामा दिने, नयाँ प्रधानमन्त्रीका लागि साझा उम्मेद्वार खडा गर्ने र सहमतिमा बजेट ल्याउने गरी सहमति अघि बढिरहेका बेला एकीकृत माओवादी नेतृत्वको सरकारले त्यसको व्यवस्था गरी एकलौटी बजेट ल्याएर धोका दिएको बैठकले निष्कर्ष निकालेको छ। बैठकमा सहभागी नेकपा मालेका महासचिव सीपी मैनालीले भने, प्रधानमन्त्री भट्टराईले राजीनामा दिने, साझा उम्मेद्वार खडा गर्ने र सहमतिमा बजेट ल्याउने गरी सहमति अघि बढिरहेको थियो, तर सरकारले सहमति तोडेर धोका दियो। अब सरकार विरुद्ध निर्णायक आन्दोलनको विकल्प छैन। काङ्ग्रेसमा राष्ट्रपतिको आलोचना शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बुधबार बसेको बैठकमा राजनीतिक सहमति नगरी सरकारले एकपक्षीय रूपमा ल्याएको बजेट अध्यादेश स्वीकृत गरेको भन्दै राष्ट्रपति डाक्टर रामवरण यादवको तीव्र आलोचना भएको छ। स्रोतका अनुसार केन्द्रीय सदस्य गोपालमान श्रेष्ठ, डाक्टर प्रकाश शरण महत लगायतले सहमति बिना बजेट आउन सक्दैन भन्ने राष्ट्रपतिले सामान्य परामर्शसम्म नगरी बजेट स्वीकृत गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। बजेट स्वीकृति गम्भीर गल्ती शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा माओवादीले दलहरूको सहमति बिना सरकारले एकतर्फी रूपमा पेश गरेको बजेट अध्यादेश स्वीकृत गरेर राष्ट्रपतिले गम्भीर गल्ती गरेको टिप्पणी गरेको छ। पार्टी अध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापाले बुधबार संयुक्त विज्ञप्ति जारी गरी अध्यादेश सम्बन्धी राष्ट्रपतिको निर्णयको विरोध जनाएका हुन्। सोही पत्रिकाले भारतमा आतंककारी कसाबलाई फाँसी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 3 लाख जनता जाँच्न एक विशेषज्ञ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, विश्वमा नै नसर्ने रोग तथा मुटु रोगले अहिले नेपालमा पनि आतंक मचाइरहेको छ। नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने 3 लाख जनसङ्ख्यामा एकजना मुटुरोग विशेषज्ञ कार्डियोलोजिस्ट पर्न आउँछ। अझ गाउँमा पुग्दा कार्डियोलोजिस्टको संख्या न्यून रहेको मुटुरोग विशेषज्ञ तथा धुलीखेल अस्पतालका प्रशासकीय निर्देशक डाक्टर राजेन्द्र कोजु बताउनुहुन्छ। यस्तो गम्भीर विषयमा राज्यले कसरी सम्बोधन गर्ने भन्ने बारेमा चिन्तित गर्नुपर्ने बेला आइसकेको डाक्टर कोजु बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, झन्डै 3 करोड जनसङ्ख्या रहेको नेपालमा जम्मा 92 जना मात्र मुटुरोग विशेषज्ञ छन्। कुल जनसङ्ख्या मध्ये 30 लाख भन्दा बढी जनता काठमाडौँ उपत्यकामा मात्र बस्छन्। यी जनसङ्ख्याको बीच 92 जनामा 60 जना मुटुरोग विशेषज्ञ काठमाडौँमा मात्रै बस्ने गरेका छन्। सोही पत्रिकाले सरकारको रवैयाप्रति विपक्षी दल आक्रोशित, सत्ता कब्जा गर्ने नियत साबित भएको जनाउ, टिकिरहने माओवादी जालसाजी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनजाति दल आज शीर्षकको समाचारमा नागरिक लेख्छ, एमालेका पूर्व उपाध्यक्ष अशोक राईको अध्यक्षतामा एकल जातीय पहिचान पक्षधर पार्टीको घोषणा बिहिबार हुँदैछ। बहुपदीय संगठनात्मक संरचना हुने संघीय समाजवादी पार्टी नामक दलको महासचिवमा एमालेकै पूर्व केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठ रहनेछन्। राजधानीको खुसुबी स्थित एक पार्टी प्यालेसमा बिहान 11:30 बजे हुने घोषणा सभामा करिब 100 केन्द्रीय तदर्थ समिति सार्वजनिक गरिने नेता अजम्बर राई काङबाङले जानकारी दिए। राजधानीको खुसुबी स्थित एक पार्टी प्यालेसमा बिहान 11:30 बजे घोषणा हुने सभामा करिब 100 सदस्यीय तदर्थ समिति सार्वजनिक गरिने नेता अजम्बर राई काङबाङले जानकारी दिए। पार्टीमा एक उपाध्यक्ष पुराना काङ्ग्रेसी दुर्गा मणि देवान रहनेछन् भने अन्य उपाध्यक्ष तय भइसकेको छैन। सोलुखुम्बुका देवान दुई पटक राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएका थिए। राज्य पुनर्संरचना गर्दा एकल जातीय पहिचानलाई आधार बनाउनु पर्ने अलग धारणा राख्दै एमाले लगायत दल त्यागेकाहरूले बुधबार बसेको बैठकले पार्टी नेतृत्वसँगै झण्डा र घोषणा पत्र पारित गरेको हो। सोही पत्रिकाले हाउसिङ व्यवसाय बिक्न छाडेपछि अस्पताल र डेरा, जलविद्युत आयोजना विरुद्ध वैद्य पक्षको दस्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
चुनाव गराउन कानुनी जटिलता यथावत शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङले वैशाखमा संविधान सभाको निर्वाचन गराउन निर्वाचन आयोग सक्षमै रहे पनि कानुन र संवैधानिक जटिलताले गर्दा समस्या आउन सक्ने बताउनु भएको छ। सरकारले वैशाखमा निर्वाचन गराउने निर्णय गरेको भोलिपल्ट बुधबार गोरखापत्रसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त गुरुङले मङ्सिर 7 मा निर्वाचन गराउन सरकारले यसअघि घोषणा गर्दा जे जस्ता कानुनी र संवैधानिक जटिलता थिए ती जटिलता यथावत रहेको बताउनुभयो। सरकारले मङ्सिर 7 मा निर्वाचन गर्ने घोषणा गरेर आयोगले ऐन कानुन र संविधानमा संशोधन हुनुपर्छ भनेर सरकार र राजनीतिक दलहरूको ध्यानाकर्षण गराएको स्मरण गराउँदै प्रमुख निर्वाचन आयुक्त गुरुङले भन्नुभयो, अहिले फेरि वैशाखमा निर्वाचन गर्ने सरकारले निर्णय गर्यो, आयोग सोही ध्यानाकर्षण गराउन चाहन्छ। उहाँले निर्वाचनको वातावरण बनाउन राजनीतिक दलहरूबीच सहमति बन्नै पर्ने स्पष्ट गर्दै दलहरूबीचमा सहमति र समझदारी आवश्यक रहेको बताउनुभयो। सोही पत्रिकाले निर्वाचनको घोषणा सत्ता लम्ब्याउने खेल मात्र, काङ्ग्रेसको आपत्ति, सेनामा छुट्टै महानिर्देशनालय शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेना समायोजन प्रक्रिया सेनामा दरबन्दी थप्न सिफारिस शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादी सेनाका लडाकु रेखदेख समायोजन पुनर्स्थापना सम्बन्धी विशेष समितिले लडाकु समायोजनका लागि नेपाली सेनामा दरबन्दी थप्न सरकारलाई सिफारिस गरेको छ। समिति अध्यक्ष समेत रहेका प्रधानमन्त्री बाबुराम भट्टराईको अध्यक्षतामा नयाँ बानेश्वर स्थित कार्यालयमा बुधबार बसेको बैठकले 4171 दरबन्दी थप्न सिफारिस गरेको हो। समिति सदस्य तथा काङ्ग्रेस नेता रामशरण महतले भर्ना छनौट उत्तीर्ण लडाकुलाई तालिममा सहभागी गराउने प्रक्रिया बुधबारै थाल्न सेनालाई निर्देशन दिने निर्णय समेत गरेको जानकारी दिए। अधिकृत तहको भर्ना छनौटमा उत्तीर्ण 71 सहित 1460 लडाकुलाई सेनाले बुधबार सम्पर्क हुन भनेको थियो। सैनिक प्रवक्ता सुरेश शर्माका अनुसार अधिकृत तहका लागि छनौट भएका सबै 71 र अन्य तहका करिब 95% लडाकु सम्पर्कमा आइसकेका छन्। सेनाले मङ्सिर 10 गतेबाटै लडाकुहरूलाई तालिम दिँदैछ। विशेष समितिले समायोजनका लागि छनौट भएका 1460 लडाकु संख्यालाई 35% मानेर बाँकी 65% सेनाबाट मिलाएर 4171 बराबरको निकाय बनाउने निर्णय गरेको छ। 2068 कार्तिक 15मा 6500 लडाकु समायोजन गरिने सहमति भएकाले यसअघि 18,571 जनशक्ति बराबरको राष्ट्रिय विकास तथा सुरक्षा महानिर्देशनालय बनाउने भनिएको थियो। सोही पत्रिकाले राष्ट्रपतिसँग काङ्ग्रेस असन्तुष्ट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित नयाँ पत्रिकाले आयोगमा 104 दल दर्ता, आन्दोलनबाटै सरकार विस्थापन गर्ने विपक्षी दलको निर्णय, तोकबाट जागिर खाने 1500 निकालिए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.